इजरायलमा हाम्रो 11 जना नेपालीको दुःखद हत्याको घटना पछाडि हामी धेरै मर्माहत भएका छौँ।
आकस्मिक रूपमा मन्त्रिपरिषदको बैठक बोलाइएको थियो र खास गरेर इजरायलमा घटेको दुःखद घटनाका विषयलाई लिएर मन्त्रिपरिषदको बैठक सम्पन्न भएको छ र त्यसले मन्त्रिपरिषदको बैठकले यस घटनासँग सम्बन्धित रहेर केही विषयहरूमा निर्णय गरेको छ। म त्यो निर्णयहरू यहाँहरूको बिचमा राख्न जाँदैछु। मिति 2080 असोज 20 गते दक्षिण इजरायलको किबुज अलुमिय भन्ने स्थानमा प्यालेस्टाइनको हमास समूहले गरेको आक्रमणमा परी 10 जना नेपालीहरूको दुःखद निधन भएकोमा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्ने र घाइते भएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना मन्त्रिपरिषदको बैठकले गरेको छ। यस अकल्पनीय घटनामा दिवंगत हुनुभएका नेपालीहरूप्रति सम्मान व्यक्त गर्न 2080 असोज 23 गते राष्ट्रिय शोक घोषणा गरी देशभरका सरकारी कार्यालयहरू र विदेशीस्थित नेपाली नियोगहरूमा राष्ट्रिय झन्डा आधा झुकाउने निर्णय पनि क्याबिनेटले गरेको छ। परराष्ट्र मन्त्रालयले इजरायल सरकारसँग समन्वय गरी यस घटनामा निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउने भन्ने पनि तयारी भएको छ र यस घटनामा परी निधन भएका नेपालीहरूको परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख रुपियाँ उपलब्ध गराउने, उक्त रकम अर्थ मन्त्रालयले गृह मन्त्रालय मार्फत निकासा गर्ने भन्ने निर्णय पनि आजको मन्त्रिपरिषद बैठकले गरेको छ। त्यसै गरेर इजरायल स्थित नेपाली दूतावासले इजरायल सरकारसँगको समन्वय र सहयोगमा यस घटनामा परी बेपत्ता भएका नेपालीको खोजीमा तीव्रता दिने एवं घाइतेहरूको तत्काल उपचारका लागि आवश्यक समन्वय र सहजीकरण गर्ने भन्ने पनि एउटा बुँदामा यो पनि निर्णय भएको छ। इजरायल स्थित नेपाली दूतावासले स्वदेश फर्कन चाहने नेपालीहरूको विवरण अनलाइन प्रणाली मार्फत सङ्कलन गरी तत्काल परराष्ट्र मन्त्रालयमा पठाउने, स्वदेश फर्कन चाहने इजरायलमा रहनुभएका नेपालीहरूलाई उक्त प्रणालीमा आफ्नो विवरण तत्काल प्रविष्ट गर्न अनुरोध गर्ने, अध्ययन लगायत अन्य प्रयोजनका लागि इजरायलमा रहेका नेपालीहरूलाई नेपाल आउन चाहेमा नेपाल सरकारले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र नेपाल ल्याउने प्रबन्ध गर्ने, इजरायलमा रहेका नेपालीको उद्धार तथा स्वदेश फिर्तीमा सहयोग गर्न हिब्रू भाषा जान्ने स्थानीय व्यक्तिलाई बढीमा 3 महिनाका लागि काममा लगाउन इजरायल स्थित नेपाली दूतावासलाई स्वीकृति दिने, इजरायल स्थित नेपाली दूतावासले इजरायलको जोखिमयुक्त क्षेत्रबाट नेपालीहरूको सुरक्षित उद्धार गर्न र समन्वय र सहजीकरण गर्ने, नेपाल फर्कन चाहने नेपालीलाई नेपाल फर्काउने अवधिसम्म अस्थायी ट्रान्जिट होम स्थापना गरी व्यवस्थापन गर्न इजरायल स्थित नेपाली दूतावासलाई स्वीकृति दिने, इजरायलमा रहेका नेपालीहरूको उद्धारको लागि आवश्यकता अनुसार इजरायल सरकार एवं छिमेकी लगायत अन्य मित्र राष्ट्रहरूको समेतको सहयोग पनि लिने, यस घटनाका सम्बन्धमा मानवीय संवेदनशीलता, परिवारजनमा पर्ने मानसिक आघात तथा समाजमा पर्ने असर समेतलाई ध्यानमा राखी असान्दर्भिक र असंवेदनशील सामग्रीहरू सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत प्रवाह नगर्न र आफ्नो क्षेत्रबाट जिम्मेवार भूमिका निर्वाह गर्न सबैलाई अपिल पनि आजको मन्त्रिपरिषदको बैठकले गरेको छ। आजको मन्त्रिपरिषदको बैठकका इजरायल घटनासँग सम्बन्धित निर्णयहरू यिनै हुन्। धन्यवाद पत्रकार साथीहरू।
मैले एउटा यो द्वन्द्वग्रस्त क्षेत्रको लागि मात्र फिर्ता गर्ने हो, त्यो द्वन्द्वग्रस्त क्षेत्रभन्दा बाहिरकोलाई ल्याउने?
नै नेपाल आउन चाहने इजरायलमा बसेका नेपालीहरूले चाहनुभयो र उहाँहरू आउँछु भन्नुभयो भने सबैलाई ल्याउने हो। धन्यवाद।
यो समाचारहरूको विषयमा जुन कुरा गर्नुभयो, सरकार चाहिँ त्यहाँ देखिनुपर्ने देखिएन, राज्यको उपस्थिति भएन भन्ने छ। अप्ठ्यारो परेको ठाउँमा अन्य देशहरू गइसक्दा पनि 3 दिन भइसक्दा पनि त्यो समाचार यसरी सम्प्रेषण गर्नुहोस् चाहिँ राज्यले किन भन्नु पर्यो?
न यसरी सम्प्रेषण गर्ने भने होइन, त्यसमा थप एकदमै मान्छेलाई संवेदनशील गैर संवेदनशील तरिकाले अगाडि हामी प्रस्तुत हुनु भएन भन्ने कुरा हो। त्यहाँ अहिले सरकारको उपस्थिति भएको छ, भएको छैन भन्ने होइन, किनभने दूतावासको उपस्थिति हुनु भने सरकारको उपस्थिति हुनु पनि हो र सरकारले विभिन्न ढङ्गले त्यो समन्वय पनि गरिराखेको छ र कैयनलाई अब त्यो उद्धारका निमित्त अहिले जस्तो बङ्करमा रहेको आदि इत्यादि भन्ने जुन कुराहरू आइरहेको छ, ती कुरामा पनि आजै मात्रै पनि प्रधानमन्त्रीले त्यहाँ कुराकानी गर्नुभएको छ। त्यहाँका यस्ता जो अप्ठ्यारोमा परेकाहरू हुनुहुन्छ उहाँहरूसँग कुराकानी पनि गर्नुभएको छ। त्यस कारणले गर्दाखेरिमा हाम्रो अलिक बढी अलि उसलाई उत्तेजित हुने गरेर होइन, त्यहाँका परिवार यहाँ जो नेपालीका परिवार यहाँ हुनुहुन्छ उहाँहरू कोही कुशल हुनुहोला, कोही अब कसैको मृत्यु भइसकेको छ, तर अलि गैर संवेदनशील तरिकाले प्रस्तुत नहौँ भन्ने आग्रह मात्रै मन्त्रिपरिषद बैठकको। धन्यवाद।
भनेपछि यो बिदा त होइन नि, राष्ट्रिय शोक मात्र हो।
बिदा होइन, राष्ट्रिय शोक।
विशेषतः इजरायलमा हाम्रो 11 जना नेपालीको दुःखद हत्याको घटना पछाडि हामी धेरै मर्माहत भएका छौँ। केही घाइते हुनुहुन्छ र निधन वा घायल नहुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त्रासको वातावरणमा हुनुहुन्छ। त्यसैले यो शोकको घडीमा म अहिले धेरै कुरा भन्न वा धेरै समय यहाँ रहन सक्ने स्थिति छैन। अहिले नै मन्त्री परिषदको बैठक छ, त्योभन्दा अगाडि नै सम्माननीय प्रधानमन्त्रीले बोलाइसक्नु भएको छ र म छिटै जानुपर्ने स्थिति पैदा भएको छ। म ती निधन हुनुभएका, आक्रमणमा परी निधन हुनुभएका सबै नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सम्पूर्ण परिवारजन र सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र त्रासमा रहेका, अप्ठ्यारोमा रहेका ती सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो इजरायलमा हुनुहुन्छ, उहाँहरूलाई सरकारको तर्फबाट आफ्नो देशमा ल्याउनका निम्ति, रेस्क्यु गर्नका निम्ति आवश्यक व्यवस्था गर्ने विश्वास पनि म दिलाउन चाहन्छु र त्यसको सम्पूर्ण तयारी इजरायल स्थित नेपाली दूतावास र हाम्रो परराष्ट्र मन्त्रालय मार्फत अगाडि बढाइएको छ। हामीले नेपालमा समृद्धिको अभियान तीव्र गर्न सक्ने हो, नेपाललाई विकसित र समृद्ध बनाउन सक्ने हो भने कामको खोजीमा वा ज्ञान आर्जन गर्न पनि विदेश जानुपर्ने स्थिति धेरै कम गर्न सकिन्थ्यो। त्यसो भयो भने यस प्रकारको दर्दनाक घटना सुन्नुपर्ने स्थितिबाट पनि हामी मुक्त हुन्थ्यौँ। त्यसैले आजको राष्ट्रको कार्यभार विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउनु हो। विदेशमा रहेका ती तमाम दाजुभाइ दिदीबहिनीहरू, श्रमिक युवाहरू वा विद्यार्थीहरूलाई, मुख्यतः श्रमिक युवाहरूलाई आफ्नो आमाबाबुको काखमा, बालबच्चाको साथमा, आफ्नो मातृभूमिमै श्रम पसिना सिन्चित गरेर स्वतन्त्र र सुखद जीवन बाँच्न पाउने स्थिति हामीले सिर्जना गर्नुपर्छ। ज्ञान सिप आर्जन गर्नका लागि पनि, गुणस्तरीय शिक्षा आर्जन गर्नका लागि पनि नेपाललाई हामीले राम्रो शिक्षाको प्रदान गर्ने थलोको रूपमा विकसित गर्नुपर्छ। त्यो आवश्यकता पुरा गर्न अहिले सरकारले समृद्धिको अभियानलाई केन्द्रबिन्दुमा राखेको छ। त विकास र समृद्धिको यात्रालाई तीव्र बनाउन सुशासन स्थापना गर्नु अत्यन्त आवश्यक छ। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्नु, अपराधलाई नियन्त्रण गर्नु, भ्रष्टाचारी र अपराधीहरूलाई कारबाही गर्नु, दण्डहीनतालाई अन्त गरेपछि मात्रै देशमा सुशासनको स्थापना हुन सक्छ र समृद्धिको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। हामी अहिले त्यही अभियानमा छौँ। तपाईँहरू आफआफ्नो ठाउँबाट नेपालको पहिचान र संस्कृति स्थापित गर्न, नेपालको आफ्नो मौलिक मूल्यलाई स्थापित गर्न, नेपालमा सामाजिक एकता कायम गर्न जसरी योगदान गरिराख्नु भएको छ, तपाईँहरूको यो भूमिका सुशासनको स्थापना र समृद्धिको प्रक्रियालाई तीव्र पार्न पनि होस्, त्यसको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु।